दर्शकवृन्द, नेपाली क्रिकेटको महाकुम्भ नेपाल प्रिमियर लिग NPL सुरु भइसकेको छ। अबको एक महिना नेपाली क्रिकेट समर्थकहरूका लागि क्रिकेटमय बन्नेछ। यो बीचमा काठमाडौँ गोर्खाजका समर्थकहरूका लागि निकै नै खुसी तुल्याउने खबर छ। काठमाडौँ गोर्खाजले NPL को यो दोस्रो सिजनको पहिलो खेलमा सुपर हिट जित निकालेको छ र प्रतियोगितामा शानदार सुरुवात गरेको छ। दर्शकहरूले खचाखच भरिएको त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा फ्लडलाइट मुनि डिफेन्डिङ च्याम्पियन जनकपुरलाई हारको नमिठो स्वाद चखाउँदै काठमाडौँ गोर्खाजले विजयी सुरुवात गरेको हो। डिफेन्डिङ च्याम्पियन भए पनि जनकपुर बोल्ट्सले अत्यन्तै झुर प्रदर्शन गर्यो। जनकपुरका लागि न त बलरहरूले शानदार प्रदर्शन गरे न त ब्याट्सम्यानहरूले नै कमालको प्रदर्शन गर्न सके। जनकपुरले कुनै पनि समयमा मोमेन्टम बनाउन सकेन। अर्कोतर्फ काठमाडौँ गोर्खाजका ब्याट्सम्यान र बलरहरूले आफ्नो टोलीलाई जित दिलाउन आफ्नो काँधको जिम्मेवारी इमान्दारीपूर्वक निभाए। यो जितसँगै काठमाडौँ गोर्खाजले स्पष्ट 2 अङ्क जोडेको छ, सँगै नेट रन रेटमा पनि अब्बल देखिएको छ। काठमाडौँले गत सिजनमा बेहोरेको हारको बदला पनि लिएको छ। गत सिजन जनकपुरले 5 विकेटको सहज जित निकालेको थियो। अहिले आएर काठमाडौँ गोर्खाजले बदला लिन सफल भएको छ र काठमाडौँ गोर्खाज पनि 5 विकेटको जित हात पार्न सफल भएको छ। यो खेलमा काठमाडौँले लक्की टस जित्यो, किनकि किर्तिपुर क्रिकेट स्टेडियमको इतिहासमै पहिलो पटक फ्लडलाइट मुनि रातको समयमा क्रिकेट म्याच भयो। काठमाडौँले टस जित्दा यसको भरपूर फाइदा पनि लिन पुग्यो। टस हारेर पहिले ब्याटिङ गरेको जनकपुर बोल्ट्सले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 130 रन मात्र बनाउन सक्यो। जनकपुर बोल्ट्सका लागि आसिफ शेखको प्रदर्शन राम्रो रह्यो। आसिफ शेखले राम्रो ब्याटिङ प्रदर्शन गरे। मध्यक्रममा जनकपुर बोल्ट्सका ब्याट्सम्यानहरू सुपर फ्लप भए। तल्लो क्रममा आएर मध्यक्रमका अन्तिम अन्तिम ब्याट्सम्यानहरूले केही राम्रो इन्टेन्ट देखाए, तर 130 रनसम्म मात्र आफ्नो टोलीलाई पुगाउन सके। यदि यो खेलमा जनकपुर बोल्ट्सले जित हात पार्न सक्थ्यो भने त्यसका लागि उसले ठूलो स्कोर बनाउन सक्नु पर्दथ्यो। 160, 170 देखि 180 रनको स्कोरसम्म जनकपुर बोल्ट्सलाई जितका लागि पर्याप्त हुन सक्थ्यो, तर जनकपुर बोल्ट्सले 130 रन मात्र बनाउन सक्यो। काठमाडौँ गोर्खाजले 18 ओभरमा 5 विकेट गुमाएर 131 रन बनाउँदै जित हात पार्न सफल भयो। काठमाडौँ गोर्खाजलाई जित दिलाउने क्रममा मोहम्मद आदिल आलमले अन्तिम समयमा शानदार छक्का प्रहार गरे। उनको त्यो शानदार छक्काको मद्दतले काठमाडौँ गोर्खाज 18 ओभरमै जित हात पार्न सफल भयो। आदिलले शानदार छक्का प्रहार गरेर विपक्षी टोलीहरूका लागि खतराको घन्टी बचाइसकेका छन्। यो खेलमा काठमाडौँ गोर्खाजका लागि बलिङमा दमदार र ब्याटिङमा ठिकठाक प्रदर्शन गर्ने अमेरिकाका Milind Kumar man of the match भएका छन्। युएईमा भएको लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपालमाथि जित हात पार्ने क्रममा मिलिन्द कुमारले शानदार प्रदर्शन गरेका थिए। अहिले आएर उनले काठमाडौँ गोर्खाजका लागि पनि शानदार प्रदर्शन गर्दै आफ्नो टोलीलाई जित दिलाएका छन्। मिलिन्द कुमार पनि विपक्षी टिमका लागि अब खतरा बन्न सक्ने सम्भावना प्रबल बनेर गएको छ। उनी ब्याटिङमा पनि राम्रो प्रदर्शन गर्न सक्ने क्षमता भएका खेलाडी हुन्। उनले आफ्नो क्षमता पहिलो खेलबाटै देखाएका छन्। बलिङमा त उनले धुवाधार प्रदर्शन गरेका छन्। बलिङमा उनले जनकपुर बोल्ट्सका ब्याट्सम्यानहरूलाई निकै दबावमा राखेका थिए र आफ्नो टोलीलाई जित दिलाउनका लागि शानदार प्रदर्शन गर्न सफल भएका थिए। काठमाडौँ गोर्खाजका लागि शानदार ब्याट्सम्यानको रूपमा बेन क्लासवर्थ रहेका छन्। उनी एउटा राम्रो ब्याट्सम्यानका रूपमा देखिएका छन्। उनी विपक्षी टिमका लागि एउटा खतरनाक खेलाडीका रूपमा देखिएका छन्। यो खेलमा उनले ओपनिङ गरेका थिए। ओपनिङमा आएर 23 बलमै 46 रन बनाएर उनले जनकपुर बोल्ट्सको बलिङ आक्रमणलाई तहस नहस बनाएका थिए। काठमाडौँ गोर्खाज यसपटकको सिजनमा एउटा पर्फेक्ट टिम देखिएको छ। उसँग शानदार ब्याटरहरू पनि देखिएका छन्, त्यसैगरी शानदार बलरहरू पनि देखिएका छन्। अर्कोतर्फ जनकपुर बोल्ट्स भने निकै कमजोर देखिएको छ। पहिलो सिजनमा शानदार प्रदर्शन गर्न सफल भएर च्याम्पियन बनेको टोली हो जनकपुर बोल्ट्स, तर यो सिजनमा पहिलो खेलबाटै हार चाख्न बाध्य भएको छ। जनकपुर बोल्ट्सका न त ब्याट्सम्यानहरू राम्रो देखिएका छन्, न त बलरहरू राम्रो देखिएका छन्। आगामी खेलहरूमा भने यदि जनकपुर बोल्ट्सले जित निकाल्नु छ भने ब्याटिङ र बलिङमा शानदार प्रदर्शन गर्नु जरुरी छ। ब्याट्सम्यानहरूले आफ्नो जिम्मेवारी के हो त्यो बुझ्नु जरुरी छ, आफ्नो जिम्मेवारीलाई काँधमा बोक्नु जरुरी छ। त्यसैगरी बलरहरूले पनि आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्न जरुरी छ, नत्र भने जनकपुर बोल्ट्सका लागि यो प्रतियोगिता NPL को यो दोस्रो सिजन अत्यन्तै निराशाजनक हुने सम्भावना छ। अर्कोतर्फ काठमाडौँ गोर्खाजका लागि पहिलो सिजन अत्यन्तै निराशाजनक बनेको थियो। पहिलो सिजनमा काठमाडौँ गोर्खाज प्लेअफसम्म पनि पुग्न सकेको थिएन, तर यो सिजनमा भने पहिलो खेलबाटै जितको कहानी लेखेर काठमाडौँ गोर्खाजले आफू यो प्रतियोगिताको अब्बल टोली मध्येको एक हुँ भनेर देखाएको छ। काठमाडौँ गोर्खाजले आफू च्याम्पियन नै बन्न सक्ने टिम हो भनेर देखाएको छ।
एनपीएलमा आज भने दुई खेल हुँदैछन्। एउटा खेल 11:45 सुरु हुनेछ भने अर्को खेल अपराह्न 4 बजे सुरु हुनेछ। बिहान 11:45 सुरु हुने खेलमा चितवन राइनोज र कर्णाली एक्स आमने सामने हुनेछन्। चितवन राइनोज पनि एउटा राम्रो सम्भावना बोकेको टोली हो भने कर्णाली एक्स चर्चित टोली हो। कर्णाली एक्स बलियो टोलीका रूपमा देखिन्छ भने चितवन पनि यसपटक झन बलियो बनेर आएको छ। यो खेल पनि निकै रोमाञ्चकारी हुने प्रतीक्षामा नेपाली समर्थकहरू रहेका छन्, नेपाली दर्शकहरू रहेका छन्। यो खेल त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय मैदानमै हुनेछ। चितवन राइनोज यो खेलमा जित हात पारेर प्रतियोगितामा सुखद सुरुवात गर्ने रणनीतिमा हुनेछ। कर्णाली याक्स पनि यो खेलमा जित निकालेर सुखद सुरुवात गर्ने रणनीतिमा हुनेछ। चितवन राइनोजमा कप्तानको भूमिकामा कुशल मल्ल रहेका छन्। एउटा युवा ठिटो सम्भावना बोकेको ठिटोले चितवनको नेतृत्व गरिरहेका छन्। उनी यसअघिको सिजनमा सबैभन्दा बढी छक्का गर्ने नेपाली ब्याट्सम्यान हुन्। यसपटक पनि उनीबाट चितवन राइनोजले ठूलो अपेक्षा र आशा राखेको छ। त्यसैगरी अर्को अनुभवले खारिएका सोमपाल कामीको नेतृत्वमा रहेको छ कर्णाली याक्स। अघिल्लो सिजनमा शिखर धवनलाई आफ्नो टिममा भित्र्याएर प्रशंसकहरू बटुल्न सफल भएको कर्णाली याक्स यसपटक पनि एउटा दमदार टोलीका रूपमा देखिएको छ। यो खेल अत्यन्तै शानदार र रोमाञ्च हुने कुरामा कुनै दुई मत छैन। यसैगरी दोस्रो खेल अपराह्न 4 बजे हुँदैछ। दोस्रो खेलमा विराटनगर किङ्स र पोखरा एभेन्जर्स खेल्दैछन्। विराटनगर किङ्स सन्दीप लामिछानेको कप्तानीमा रहेको टिम हो भने पोखरा एभेन्जर्स फर्ममा रहेका छन्। भलै उनले लिग 2 को त्रिकोणात्मक सिरिजमा त्यति राम्रो प्रदर्शन गर्न सकेनन्, तर नेपाली टोलीले ओमानमा भएको टी20 विश्वकपको एसिया एन्ड इस्ट एसिया प्यासिफिक छनौट प्रतियोगिता खेल्दै गर्दा उनी शानदार फर्ममा रहेका थिए। उनको ब्याट अत्यन्तै गर्जेको थियो। पोखरा एभेन्जर्सका समर्थकहरू उनको त्यो फर्म एनपीएलमा पनि देखियोस् र विराटनगर विरुद्धको यो खेलमा देखियोस् भन्ने पक्षमा रहेका छन्। अर्कोतर्फ सन्दीप लामिछाने अहिले अत्यन्तै टचमा देखिएका छन्। उनी अत्यन्तै फर्ममा देखिएका छन्। उनले ओमानमा भएको टी20 विश्वकपको एसिया एन्ड इस्ट एसिया प्यासिफिक छनौट प्रतियोगितामा पनि राम्रो खेलेका थिए। लिग 2 को त्रिकोणात्मक सिरिजमा पनि शानदार प्रदर्शन गरेका थिए। त्यही शानदार प्रदर्शन उनले यो प्रतियोगितामा पनि देखाउनेछन् भन्ने आशामा विराटनगर किङ्सका समर्थकहरू रहेका छन्। नेपाली समर्थकहरू पनि उनलाई अत्यन्तै समर्थन गर्ने गर्दछन्। त्यसकारण पनि विराटनगर किङ्स र पोखरा एभेन्जर्सको यो खेल पनि अत्यन्तै रोमाञ्चकारी हुने अपेक्षा गरिएको छ। विराटनगर किङ्स र पोखरा एभेन्जर्सका लागि यसअघिको सिजन त्यति राम्रो भएको थिएन। पोखरा एभेन्जर्स र विराटनगर किङ्स समूह चरणबाटै बाहिरिएका थिए। यसपटक भने दुवै टोलीको च्याम्पियन बन्ने लक्ष्य रहेको छ। यति ठूलो लक्ष्य बोकेर नेपाल प्रिमियर लिगको सिजन 2 को यात्रा गरिरहेका यी दुई टोलीमध्ये कसले जित हात पार्नेछ त्यो भने हेर्न लायक हुनेछ। तर यो खेललाई लिएर नेपाली समर्थकहरू पनि निकै उत्साहित रहेका छन्।